ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले निर्वाचन मिति तोक्ने विषयमा छलफल गरेको छ। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै भूमि सुधार तथा व्यवस्था मन्त्री जगत बहादुर बोगटीले अब छिट्टै निर्वाचनको मिति तोक्ने बताउनुभयो।
चुनावको मिति त अब तोकिएको छैन, तोक्ने सरकारलाई निर्णय भएको छ।
आज छलफल भयो नि त बारे। कहिले त?
होइन, अब तोक्ने भन्नाले यो वर्षभित्रै गर्ने भन्ने भएको छ।
होइन, मिति तोकिएन भने।
मिति भन्नाले अब मिति तोक्छ नि त सरकारले समयमा।
कहिलेसम्म तोक्छ त?
मतलब भ्याउँछ, भ्याउने गरी सरकारले पठाउँछ। अब आगामी बैठकमा होला, अर्को बैठकमा होला, अब त्यसमा त छलफल गर्नुपर्ने होला, धेरै कुराहरू मिलाउनु पर्ने कुरा छ, त्यसले बोल्छ।
त्यसैगरी कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री नरेन्द्र विक्रम नेम्वाङले हिजो बसेको 7 दलको बैठकले निर्णय गरेको 23 बुँदाहरूलाई अनुमोदन गरेको बताउनुभयो। चैत्रभित्र निर्वाचन सम्पन्न गराउने, निर्वाचन प्रणालीमा हेरफेर गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू हिजोको 7 दलको बैठकले गरेको थियो। आज बसेको मन्त्री परिषदको बैठक नियमित भएकाले खासै महत्त्वपूर्ण नभएको मन्त्रीहरूले दावी गरे पनि आजको बैठकमा तराईमा बढ्दै गएको हत्या हिंसा र निर्वाचनका लागि अपनाउनु पर्ने शान्ति सुरक्षाको व्यवस्थाका सम्बन्धमा पनि छलफल भएको बुझिएको छ। Srijana Shrestha, ANA.com.np।